सबैजना सेयर मार्केट प्रेमी महानुभावहरूलाई नमस्कार। अहिले 4 दिनको छुट्टीमा सेयर सम्बन्धी अध्ययन गर्दाखेरि एउटा मैले एक्सटर्नल इन्भाइरोमेन्ट अथवा यो के भन्ने, यसलाई इन्भाइरोमेन्ट नै भन्नुपर्छ, त्यसको पनि थोरै अध्ययन गरेको छु। त्यो चाहिँ के सेयर गर्न मन लाग्यो भने, जस्तो सेयर बजारलाई प्रत्यक्ष प्रभाव पार्ने समाचारहरू आउँछन् नि, राम्रो प्रभाव पार्ने अथवा नराम्रो प्रभाव पार्ने, र आफ्नो आफ्नो किसिमले अध्ययन पनि गरिन्छ, तर नर्मल्ली यो राम्रो हो यो नराम्रो हो भन्ने स्ट्रेटै कुरा हुन्छन्। तर पनि जसलाई हामी स्मार्ट मनी अथवा चाहिँ बिग प्लेयर अथवा चाहिँ इन्स्टिट्युसनल बायर अथवा ट्रेडर इन्भेस्टर जो भन्छौँ, उनीहरूले चाहिँ के गर्ने रहेछन् भने, यदि उनीहरूलाई सेयर बेच्नु छ तर मार्केटमा चाहिँ नराम्रो खालको न्युज आयो र अब चाहिँ भाउ घट्छ जस्तो लाग्यो भने उनीहरूले होइन त्यो न्युज त्यसले कहाँ त्यो सेयर बजारलाई नराम्रो गर्ने हो र, त्यसले त त्यो देख्दा त्यस्तो देख्यो झन् अल्टिमेटली त त्यसले लङ रनमा त एकदमै राम्रो पो प्रभाव पार्छ त यो कारणले भनेर दुई चार पोइन्ट भनिदिने, अनि मार्केट घट्न नदिने अथवा बढाउने अनि आफ्नो सेयर बेच्ने। र सेयर बेचेर बसेका छन् अथवा पैसा बाई गर्न धेरै लिएर बसेका छन् भने अब राम्रो न्युज आयो र बढ्छ जस्तो लाग्यो भने त्यो राम्रो न्युजको पनि उनीहरूले चाहिँ के गर्ने त, होइन यो सुन्दा पो राम्रो लागेको त, यसले त झन् लङ रनमा अल्टिमेटली यस्तो यस्तो गरेर यसले त झन् नराम्रो प्रभाव पार्ने, यो त खतम हो, यो त सेयर बजारलाई डुबाउने खेल हो, यो अर्को अरू कुरा देखाएर यो कुरा सल्भ भयो भने मात्रै सेयर बजारलाई राम्रो हुन्छ भनेर भन्ने, अनि त्यो मान्छेहरू डराउँछन् र बेच्छन्, अनि त्यो के गर्ने त सस्तोमा उठाउने। अहिलेको एक खालको साइडवेज मार्केट छ, कहिले कहिले अलिकति बढ्छ अनि अलिक तल जान्छ अनि घट्नु पनि सक्दैन बढ्नु पनि सक्दैन भएको पनि त्यही हो जस्तो लाग्छ मलाई। किनभने उनीहरूलाई बाई गर्नुपर्ने छ, सो उनीहरूले के गरिरहेका छन् त अहिले चाहिँ एकदम माहौल नराम्रो छ भन्ने त्यो हल्ला फिजाउने अनि पर्चेज गरिरहने। किनभने 8-9 अर्बको कारोबार सधैँ भइरहेछ तर मार्केट खासै बढ्न सकेको छैन। आर्थिक सूचाङ्कहरू हेर्नुभयो भने पनि त्यसरी मार्केट घट्नुपर्ने केही रिजन छैन। त्यसले गर्दाखेरि यो पर्चेज गर्ने समय हो र पर्चेज गर्ने बेलामा चाहिँ अलिकति राम्रा न्युजलाई पनि ती दबाउने अथवा नराम्रो भन्ने प्रमाणित गर्न खोज्दा रहेछन्। तपाईँहरू ख्याल गर्नुहोला। अगस्त चाहिँ हरेक महिनाको हरेक वर्षको अगस्त चाहिँ नर्मल्ली सेयर बजार बढ्ने बेला हो। त्यसले गर्दाखेरि अहिले चाहिँ राम्रा राम्रा कम्पनी छानेर किन्ने बेला हो भन्ने मलाई लाग्छ। म पनि त्यसैको अध्ययनमा लागेको छु, तपाईँहरू पनि त्यसै गर्न सक्नुहुन्छ अथवा के गर्दै गर्नुहुन्छ कमेन्ट गर्नुहोला, केही भिडियोहरू म सेयर पनि गरौँला। Happy investing, happy trading.